पनि श्रम संस्कृति पार्क भित्र नै पर्ने गर्दछ। यस्तो छ आज। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईहरू हेर्दै हुनुहुन्छ our ध्यान अनलाइन मिडिया। यो गमलाहरू देखिरहनु भएको छ, कलर पनि हुँदैछ, बनिँदै पनि छ। यस्तो छ यो फर्मा। यता यो तरिकाले चाहिँ यो गमलाहरू बनिँदैछ है त। यसरी रड बुनेर पुरै आहा यस्तो मजबुत तरिकाको यो गमला यहाँ 22वटा हुन्छ भन्ने कुरो जानकारीमा दिनुभएको छ। यता तल्लोपट्टि साइड साइडमा फुलहरू समेत रोपिसकेको अवस्था छ। यो रेलिङ यतापट्टि यो घर पनि लगभग अब बनिसक्यो। ओ इन्टरनेसनल भेना छाना सिधैको हो अब।
यो अझै बाँकी छ, अझै फ्लोरिङ बाँकी छ, कलर बाँकी छ।
यहाँ चाहिँ यो खालको हो छाना।
हजुर यो खालको
आहा ए
यी गङ्गना पल्ट खाना दियो कि
यहाँ गङ्गटा खाने मान्छे काँचै पो त, पोल्नु पनि परेन होइन काँचै।
होइन, यो पोल्ने अब उयो होइन।
ल यहाँनिर चाहिँ रेस्ट जेस यहाँनिर आराम गर्ने घर बनिएको छ, चिटिक्कको छ, साह्रै आनन्दको छ। हेर्न सक्नुहुनेछ। छानाहरू लगाइसक्नु भएको छ, अब यसलाई छाउनु चाहिँ बाँकी छ। ल यस्तो छ है साथीहरू, जेष्ठ नागरिक पार्कमा मौलिक घर बनिसकेको छ र अहिले अब यो अर्को एउटा घर, यो रेस्ट घर चाहिँ यहाँनिर बनिँदैछ। यहाँ घुमेपछि एक्सर्साइज गरेर थाकेपछि चाहिँ ठ्याक्कै यो रेस्ट घरमा बस्न सकियो। त रेलिङ सरर लगाइसक्नु भएको छ हाम्रा मित्रहरू, काम हुँदैछ। यो बाँस साह्रै मजाको र यता माथिल्लोपट्टि मौलिक घर साह्रै मजाको, साह्रै चिटिक्कको छ। यो घर देख्ने बित्तिकै आफ्नो गाउँघरको याद आउँछ, पहाडको याद आउँछ। ओपनिङ भइसकेको छ, उद्घाटन भइसकेको छ। यता रेलिङ लगाइसक्नु भएको छ हाम्रो मित्रहरूले। यसरी प्रत्येक दिन निर्माण टोलीहरू चाहिँ यहाँनिर काम गरिरहनु भएको छ। यता बेन्चहरू कलर गर्नु भएको छ, यो हटहरू कलर भइसकेको छ, चिटिक्कको हामी देखिरहेछौँ। यहाँनिर ग्याप, यहाँ सट्टै घुम्ने ठाउँ, फेरि यहाँदेखि कन्टिन्यू यता बाटो देखिरहनु भएको छ। यस्तो छ। यहाँ रेलिङ लाउन सुरु गरिसक्नु भएको छ हाम्रो मित्रहरूले। यहाँ माथिबाट चाहिँ ठ्याक्कै पानी आउँछ र सायद यहाँ चाहिँ ड्रेन बस्ने छ। सट्टै यहाँदेखि पानी तल जान्छ। यसरी रेलिङ यो घर देख्न सक्नुहुनेछ। यतापट्टि बेन्चहरू यस्तो छ।
टङ दिइहाल्छु कि यो खालको बेन्च।
ल यो तल्लो साइडबाट चाहिँ यस्तो देखिन्छ है त। यो जेष्ठ नागरिक पार्क लगभग यो रेलिङ यहाँ अन्तिम बस्छ र यहाँदेखि स्वाट्टै यता राउन्ड घुमेर जान्छ। यो यता प्रोटेक्सन वाल बस्छ। अस्ति मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो यो तल्लो साइड चाहिँ के गरिन्छ भन्ने कुरो। ठ्याक्कै यहाँ पारी जुन प्रोटेक्सन वाल लगाइएको छ सेम सो किसिमले नै लाउनु पर्ने हुन्छ। यो जेष्ठ नागरिक पार्क सुरक्षित बनाउनु अति जरुरी छ र बनिने पनि छ। श्रम संस्कृति पार्क को यो पनि एउटा हिस्सै हो, यो पनि पार्टै हो। जस्तै माथि श्रम संस्कृति पार्कमा गोर्खा चौतारी, आराधना पार्क, मौनता क्षेत्र अनि श्रमदान चौतारी, रोज गार्डन, रक गार्डन भने जस्तै यो पनि जेष्ठ नागरिक पार्क पनि श्रम संस्कृति पार्क भित्र नै पर्ने गर्दछ। यस्तो छ। आज पनि अलिकति कुल डाउन छ। हिजो चाहिँ पुरै चिसो थियो, आज अलिकति दिन नर्मल छ। हिजो पुरै हुस्से लागेर पानी परेको जस्तो दिन थियो भने आज चाहिँ यहाँ देखिरहनु भएको छ तपाईँहरू, अलिक खुलेको छ। यो मौलिक घर देख्न सक्नुहुनेछ। ठ्याक्कै पहाडी स्टाइल, पहाड जस्तो फिल भइरहेछ। यो डिल डिल मा घर बनिएको छ, यता घर देख्न सक्नुहुनेछ, यता हट, यसरी स्टेप स्टेप वाइज यो जुन बनिएको छ साह्रै मजाले देखिन्छ, साह्रै राम्रो देखिन्छ। भव्य रूपमा यो उद्घाटन गरिएको थियो। हाम्रा मित्रहरू काम गर्दै हुनुहुन्छ, निर्माण टोलीहरू धमाधम काम गरिरहनु भएको छ। माथि फ्रन्ट लाइनमा श्रमदाताहरू श्रमदान गरिरहनु भएको छ। अब तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ फोटो भिडियो बनाउन खिच्नको लागि, एकदमै राम्रो छ। यो मौलिक घरमा अब विभिन्न जात जातिको लुगाहरू राखे अझै राम्रो हुने भन्ने जुन एकजना हाम्रो मित्रको प्रश्न थियो, पक्कै पनि हामी माथि फोटो स्टुडियोले सो सुविधा प्रदान गरिरहेको छौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ फोटो खिच्नलाई, भिडियो बनाउनलाई। मौलिक लुगाको साथमा विभिन्न जात जातिका लुगाहरू तपाईँहरू सामु प्रस्तुत अथवा राखिसकेको छौँ। तपाईँहरू आएर लाएर फोटो भिडियो बनाउन सक्नुहुनेछ। यो मौलिक घरसँगै माथि पार्कभरि यस्तो छ है त। साह्रै रमाइलो, साह्रै राम्रो बनिएको छ। च्याब्रुङ, सिलाम छाकमा, मकै लगायत यसरी एउटा मौलिक घर चिटिक्कको बनिएको छ। उद्घाटन गरिसक्नु भएको छ, भइसकेको अवस्था हो। र यता अघि पनि भनिसकेको छु, यता एउटा घर बनिँदैछ। यहाँ माथि चाहिँ हाम्रा स्वतन्त्र भनौँ न विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू श्रमदान गर्दै हुनुहुन्छ। यो चाहिँ यो तलको छाना यस्तो लगाइँदैछ है त। अब यो बिचको यो जुन यो पानी पोखरी अथवा माछा पोखरी छ नि, यो पनि सायद बन्यो भने, चाँडै बन्यो भने साह्रै गजबको देखिने थियो। यो माथिको welcome trust खाजा खाने घर। अब यो पुरै दोकानदेखि 25 फुट सबैको बराबर रहनेछ। र यहाँ अगाडि जुन प्लेटहरू सफा गरिन्थ्यो त्यो पुरै पछाडिपट्टि लगिएको छ र यसलाई स्केल गरेर परसम्मको यो वाल मिलाउने काम भइरहेको छ, जग खन्ने काम। त्यसपछि चाहिँ गारो लाउन सुरु हुनेछ। यहाँ हाम्रो डिजाइनर साहबको अफिस, यतापट्टि काम हुँदैछ। यहाँ एउटा वाल थियो अघि, पुरा छुट्टै पारेर भत्काइसक्नु भएको छ। श्रमदाताहरू श्रमदान गर्न एकदमै व्यस्त। यता स्टोर रुम। दैलेख बा, घर सर्यो? कता सारी पठाइयो? ए ल ल त, यो ठ्याक्कै परदेखि यतैसम्म डोरी टाँगेर स्पेस क्लियर गरिएको छ। अब सायद वाल उठाउने कार्य हुनेछ। साह्रै राम्रो बनिएको छ यो जेष्ठ नागरिक पार्क। श्रमदाताज्यूहरू देखिरहनु भएको छ। प्रत्येक दिन जस्तो यहाँनिर उहाँहरू खटिरहनु भएको छ यो ठाउँमा। र यो अति सुन्दर बनाउने यी श्रमदाताहरू हुन् जो देखिरहनु भएको छ। विकास प्रेमी होइन, आफ्नो ठाउँको विकास चाहने व्यक्ति उहाँहरू नै हुनुहुन्छ, विशेष दाजुभाइ तथा दिदीबहिनीहरू। ढुङ्गाको राजा माइती राजा अरे। ल यसरी हातमा झम्पल गैँती मार्तल लिएर यहाँनिर श्रमदान गरिरहनु भएको छ, श्रमदानमा खटिरहनु भएको छ।
तपाईँहरू लाइनमा बस्नुहोस् न, बरु एकजना दुईजनाले भर्नुहोस् क्या, त्यहाँ गाडी मगाउनु।
ल यस्तो बनिएको छ यो जेष्ठ नागरिक पार्क। यता पोखरी स्टेप स्टेप छ, जस्ट है। यो तल्लोपट्टि पनि त्यस्तै छ, यहाँ पनि पोखरी हुन्छ, यहाँ बिचमा चाहिँ माछा लगाइन्छ। र यता तल मौलिक घर ठ्याक्कै यसरी संरचनाहरू प्रत्येक दिन बनिँदैछ, काम गरिरहनु भएको छ। यतापट्टि वाल उठाउनको लागि लेभलिङ अथवा यहाँ लेभल गर्दै हुनुहुन्छ, ठ्याक्कै परसम्म जग खन्दै हुनुहुन्छ। र यतापट्टि पसल, यहाँ तल ठुल्ठुलो गमलाहरू देख्न सक्नुहुनेछ। प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई र बेल आइकन पनि साइडमा ठ्याक्कै प्रेस गर्नु नबिर्सिनुहोला। एकदमै जाडो छ, सुरक्षित रहनुहोला, न्यानो न्यानो कपडा लाएर हिँड्नुहोला भन्दै आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय धरान, जय देश।